म युट्युबमा सर्च गर्दै थिएँ most funny confusing YouTube channel of Nepal. मलाई युट्युबको रिकमेन्डेसनले यो च्यानल देखायो। डिस्क्लेमर, म पर्सनल भएको होइन, कन्टेन्टलाई क्रिटिसाइज गर्दैछु। श्वेताभ ग्याङवार हेर्ने अडियन्स हो म। बियर बाइसेपको how to impress a girl यो कन्टेन्टलाई क्रिटिसाइज गर्ने श्वेताभ र Ranveer Allahbadia are good to chill. So I just hope, brother, you will understand it. आरम्भ गरौँ आजको कार्यक्रम message to jar real television. Brother, पुलिसले अरेस्ट गर्नु र कस्टडीमा राख्नु यो दुईटा डिफ्रेन्ट कुरा हो। अरेस्ट र कस्टडी सिनोनिम्स जस्तो लाग्छन्, तर लजिकली यसको यिनी दुईटाको अर्थ डिफ्रेन्ट छ। I support you on this. See, logical criticism, no गाली गलोच। लिगली अरेस्टको परिभाषा एक व्यक्तिको कब्जा वा जबरजस्ती नियन्त्रण गरिएको व्यक्तिलाई उसको व्यक्तिगत स्वतन्त्रबाट वञ्चित गर्नु। लिगली परिभाषा कस्टडीको सम्बन्धित व्यक्तिको आवागमनमा निषेध, प्रतिबन्ध, हिरासत। But my dear brother, in criminal law arrest is a पहिलो स्टेज, कस्टडी दोस्रो। सरल भाषामा बुझौँ, किनकि तिमी धेरै इङ्ग्लिस बोल्छौ होइन, त्यसैले गर्दा म सरल भाषामा बुझाउने कोसिस गर्छु है त। बड्डा, तपाईँलाई फोन आउनु मामा घरबाट, आऊ बड्डा तपाईँलाई निमन्त्रणा छ, इज्जतको साथ। It is an arrest. Arrest doesn't only mean गाडीमा वाइँ वाइँ गरेर तपाईँको टोलमा आएर तपाईँलाई तपाईँको घरबाट हतकडी लगाएर लिएर जानु, ठिक छ? त्यो पहिलो स्टेज हो अरेस्टको पनि। फोन गरेर सम्बन्धित व्यक्तिलाई, बेटा तिम्रो नाममा चिट्टा कटेको छ, आऊ मामा घर, ठिक, इज्जतको साथ नै भन्छ पहिला। त्यसपछि मामा घरमा लगेर बुबु माम खुवाउनु, तिम्रो गोजीमा राखेको पर्स, तिम्रो बेल्टले तिमीलाई त्यहाँ मामा घरको बेडरुममा सुत्न अप्ठ्यारो हुन्छ भनेर तिम्रो बेल्ट र पर्स र मोबाइल लिनु, ए भान्जा हजुर दिबक्सिसोस् भन्नु कस्टडी हो। नम्बर 2, you आफैले सेड जेलभित्र राखियो। यसरी कसरी arrest and custody is a different thing prove गर्छौ? आफूलाई डिफेन्ड अनि यसरी कसरी मेरी प्यारी रुटुलाई रङ प्रुफ गर्छौ बड्डा? नम्बर 3, तपाईँको भनाइअनुसार जेलमा 8-9 जना हुनुहुन्थ्यो, जेलमा 8-9 जना हुनुहुन्थ्यो तपाईँलाई चिन्ने, जसले तपाईँलाई सम्मान गर्नुभयो, माया देखाउनु भयो। अरे इन्फ्लुएन्सर साहब, what an influence, I mean what an influence. मेरो अडियन्स कोही बिचरा व्यापार गर्ने छन्, बिहान घरबाट दुध लिएर पसल पसल छोड्ने छन्, त्यसपछि आफ्नो जागिर खाएर बालबच्चा, बुढी श्रीमती, घर परिवार, भाइ बहिनीलाई पढाउने यताउताको जिम्मेवारी बोकेका छन्। तर तपाईँको इन्फ्लुएन्स भिडियो हेऱ्यो, रोल मोडल, रोल मोडलले यस्तो गरेको थियो, म पनि गर्छु, अनि भोलिपल्ट मामा घर, मामा घर, मामा घर। Number 4, I seriously appreciate your English and your accent, brother. If Confident 1NR has a face in terms of speaking English, that would be yours. ससुरा, इङ्ग्लिसको चक्करमा आफ्नै भसड बनाइदिएँ मैले, आफैलाई रोस्ट गरिदिएँ कतै। Number 5, you said that you will make your parents proud. Brotherly suggestion, if you would have asked to the same public with the same confidence that how inflation is hitting daily wages workers or why youths are choosing abroad as a career destination, your parents, your होइन, कैयौँको प्यारेन्ट्सहरू would have felt proud of you. आज प्राउड गर्छु, गरेर देखाउँछु भन्ने, अनि भोलिपल्ट फेरि यस्तो खालको कन्टेन्ट हाल्ने। Part 2, message to his audience. Number 1, जब हामीले गर्न नसकेको नेगेटिभ कुराहरू कसैले गरेको पाउँछौँ, हाम्रो दिमागले उसलाई रमाएर हेर्न थाल्छ। Fantasy relief dopamine. पर्नमा सबभन्दा बढी सर्च हुने category brutal, hardcore, screaming. Why? Because real लाइफमा त्यस्तो गर्न पोसिबल छैन। एक्चुली पोसिबल त छ, तर एथिकले दिँदैन हामीलाई। सो त्यो हेर्दा डोपामिन कक्स अस। त्यही हो, त्यही सेम कुरा हो।
Not only this guy, मेरै कुरा गरौँ, तपाईँलाई मन थियो उसको कन्टेन्टलाई क्रिटिसाइज गर्ने, तर तपाईँले गर्न सकिराख्नु भएको थिएन, मैले गरिदिएँ। You got connected with me, but अब you need to decide कि यो फलानु व्यक्तिको कन्टेन्ट हेरेर मेरो डोपामिनलाई मात्रै सेटिस्फ्याक्सन मिल्यो कि मेरो यस टाइम जुन जति मैले टाइम स्पेन्ड गरेँ यो माथि, यसले गर्दा मलाई पनि केही फाइदा भयो। This is what you need to decide. जसरी मैले यो मेसेज टु his अडियन्सवाला पार्ट राखेँ, to add value in your life, whoever is watching, this is called self promotion. Welcome to Baddatoli. Number 2, जुन कन्फिडेन्स हामीले उहाँको च्यानलमा देखिरहेका छौँ, त्यो हेर्दाखेरि सिट यार, मसँग यति कन्फिडेन्ट किन छैन, उफ, मसँग पनि यतिको कन्फिडेन्स भएको भए के के गर्थ्यो होला। बड्डा रङ, यो कन्फिडेन्टले केही नपुग्नेवाला होइन, एक भित्ता नै नपुग्नेवाला हो, एक भित्ता। यही कन्फिडेन्ट राम्रो ठाउँमा, काम लाग्ने ठाउँमा भएको भए हाँ भन्न सकिन्थ्यो, बट यस्तो कन्फिडेन्सले डुबाउँछ, डुबाएकै हो, हामी सबैले देखेकै हो। नम्बर 3, तपाईँ जस्तो हुनुहुन्छ you're fine. यो जिन्दगीमा कम्पेयर गर्ने काम नगर्नु। सारा कमेन्टमा देखिरहेको हुन्छु कि दाई तपाईँ जस्तो कन्फिडेन्ट ममा भएको भए छोरेट्टीहरूको लाइन लगाइदिन्थे। अरे के गर्ने हो छोरेट्टीको लाइन लगाएर, अहिले त फेरि कानुन पनि बहुत खतरा छ। ह्या बात सम्झो यार, बात नहीं समझती हो। मेरो पनि कन्फिडेन्ट। ओके, बस यति, बस बड्डा यति हो। लजिकल क्रिटिसिजम प्लिज कुनै पनि हृदयमा नलिनु होला मेरा कुनै पनि शब्द। मैले तपाईँका कन्टेन्टलाई क्रिटिसाइज गरेका हुँ, अरू तपाईँसँग मेरो पर्सनल कुनै पनि मनमुटाव छैन। ठिक, तपाईँले पनि कन्टेन्टको लागि गर्नुभयो, मैले पनि कन्टेन्टको लागि गरे हो, तर साथसाथै कस्तै यार, कुन पोजिसन मनपर्छ, छोटो मनपर्छ लामो, जिन्दगीमा यति कन्फिडेन्स मेरो भएको भए मेरो अहिले गर्लफ्रेन्ड हुन्थ्यो सन्नी लियोन र यहाँ नाचिरह हुन्थ्यो नुरा फतेही मेरो अगाडि। कतै के के देख्न पाइन्छ। चलो भाइ यति छ आज, कन्टेन्ट बडा सानो भयो जस्तो छ। ओके यति हो message to my virtual family. क्या गर्दा हो बड्डा, निकै हौ, माया नै गर्दा हो यार तपाईँ यार हामीलाई। नै म त गर्छु। खास यस्तो छ कुरा। सो this was क्रिटिसिजमको पहिलो एपिसोड हो। अब मतलब एउटा भिडियो, अब फेरि अर्को भिडियो आउँछ। सो रिसर्चवाला कन्टेन्ट पनि हालियो, चल्यो चलेन तपाईँहरू आफै चेक गर्नुहोला। र क्रिटिसिजमवाला कन्टेन्ट पनि एउटा हालियो, अब एउटा हालिन्छ। अब यी दुई कन्टेन्ट मध्ये, दुई टाइप अफ कन्टेन्ट मध्ये जुन कन्टेन्ट चल्छ त्यही कन्टेन्ट आउँछ वान एन्ड हाफ सोमा, मेन च्यानलमा। अनि बाँकी अब सर्ट्स च्यानलमा त भ्याल्यु एडिङ सर्ट्सहरू, जस्तै अब साइकोलोजिकल कुराहरू, जस्तै अब प्रोडक्टिभ कसरी बनाउने डेजहरू, यताउताको कुराहरू सर्टमा छिटै छिटै एक एक मिनटमा काम तमाम हुनेवाला कन्टेन्ट त्यसमा सर्ट्स च्यानलमा हालिरहेको छु। रियाक्सन च्यानलमा फुर्सद भए बेला कुनै राम्रो केही बखैती गर्ने खालको चिज भेट्यो भने बसेर बनाइदिन्छु, कुनै टेन्सन भएन। स्टोरी हाम्रो परिवारबाट कस कसले स्टोरी सुन्नुहुन्छ सुन्नुहुन्न, कमेन्ट गऱ्यौ, इन्स्टाग्राममा मेसेज गऱ्यौ, बड्डा म सुन्छु बड्डा म सुन्दिनँ। अनि स्टोरी जस जससँग छ, यदि तपाईँहरू पनि स्टोरी लेख्नुहुन्छ वा तपाईँका मित्रजनहरूले लेख्नुहुन्छ भनेपछि बड्डालाई पठाऊ भनेर खबर गरिदिए। घडी फुटिगयो, वक्त खराब चलिरहेछ, घडी पनि फुटिगयो यो बालाले। बस यति हो, आफ्नो ध्यान राख्नु, सम्झिनु, नबिर्सिनु। डर लाग्छ किनकि अहिले झन् डराउन लागेको छु, अहिले जरुरत छ, आवश्यकता छ तपाईँहरूको मलाई यतिखेर, सो डर लाग्छ। बाँकी त्यही हो। I love you all.